70 वर्षीय धनमाया सार्कीले छोरीको शव पर्खेको पनि 10 महिना भइसक्यो। उनका आँखा आँसुले भरिएको पनि महिनौ भइसक्यो, तर पनि उनले छोरीको शव देख्न पाएकी छैनन्। नवलपरासी बर्दघाट सुस्ता पूर्वको कावासोती नगरपालिका 4 की धनमाया सार्कीकी मलेसिया गएकी छोरीको हत्या भएको खबर सुनेको दिनदेखि धनमायाको आँखाबाट आँसु रोकिएका छैनन्। धनमायाले छोरीको आवाज सुनेको पनि मातातीर्थ औँसीको दिनमा मात्रै हो। त्यस दिनदेखि आजसम्म उनले छोरीको अत्तो पत्तो पाउन सकेकी छैनन्। त्यसैको एक हप्तापछि अर्को फोन आयो, तर यस पटक भने छोरीको थिएन। उनकी 25 वर्षीय छोरी तिलमायाको हत्या गरिएको खबर आएको थियो त्यो फोनबाट। त्यही दिनदेखि हो धनमायाका आँखामा आँसु भरिएका र आजसम्म ओभानो भएको छैन। श्रीमानसँग सम्बन्ध विच्छेदपछि छोरीलाई आमाको जिम्मा लगाएर मलेसिया गएकी तिलमायाको हत्या भएको 10 महिना बितिसकेको छ, तर अहिलेसम्म न शव आएको छ न त राहत रकम प्राप्त भएको छ। शव नेपाल ल्याउनका लागि धनमायाले लामो समयदेखि वडा कार्यालय र नगरपालिका धाइरहेकी छन्। शव झिकाउनका लागि सबै कागजी प्रक्रिया पूरा गरेर मलेसिया पठाए पनि कुनै सुनवाई नभएको धनमायाले गुनासो गरेकी छन्। तिलमायाको हत्या भएको खबर प्राप्त भएपछि सम्पूर्ण कागजात मिलाएर आप्रवासन केन्द्रमा शव ल्याउनका लागि आग्रह गर्दा पनि सुनवाई नभएको तिलमायाकी दिदी नीलमाया सार्कीले जनाएकी छन्। यसरी समयमै शव नआउँदा राहत पनि गुमाइने हो कि भन्ने चिन्तामा छन् उनीहरू। सुरक्षित आप्रवासन केन्द्र सामी परियोजनाकी परामर्शदाता रञ्जना लम्सालका अनुसार मृत्युको खबर हुने बित्तिकै आवश्यक कागजात मलेसिया पठाइए पनि शव अझै नेपाल ल्याउन नसकिएको जानकारी दिइन्। मलेसियन दूतावासका अनुसार अनुसन्धानको प्रक्रिया पूरा नभएसम्म शव पठाउन समस्या हुने बताएको छ। वैदेशिक रोजगार बोर्डका प्रवक्ता टीकाराम ढकालका अनुसार भने तिलमायाको हत्या आरोपमा एक पाकिस्तानी युवक विरुद्ध मुद्दा चलेको र शवलाई पनि अनुसन्धान गर्नुपर्ने भएकाले शव ल्याउन ढिला भएको बताइएको छ। यद्यपि यता 70 वर्षीय आमा भने आफ्नी 25 वर्षीय छोरीको शव 10 महिनादेखि कुरेको कुरै छन्।